कलेजो पनि ल्याएछ, लेउ पनि छ, हेरौँ केमा पर्छ। तिमीलाई
एक नम्बर साइज,
साइज
दामी साइज,
लभली साइज दाइ। फर्स्ट क्याच, फर्स्ट क्याच दाइ, फर्स्ट क्याच। ल सला आजको हाम्रो फर्स्ट क्याच होइन दाइ?
first catch, first shot, first catch.
ल ठिक छ, First shot first catch आयो। ल so hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिक छु होइन। आफ्टर लङ टाइम पछि हाम्रो भेट हुँदैछ। अब किन भन्दाखेरि एकदम चुनावी माहौल पनि थियो होइन। अब अनि त्यसपछि अब दाजुभाइहरू पनि खासै हुनुहुन्न, सबैजना बिजी बिजी। अनि अलिअलि अब धेरै जस्तो साथीभाइहरू त बाहिर पुगिसक्नु भयो। अनि आज चाहिँ एकजना दाइ भेटेछु, हाम्रो खत्री दाइ। अनि त्यही भएर दाइ आज के अरे भाइ जाऊँ न होइन माछा मार्न भन्नुभएको थियो। त्यही भएर आज चाहिँ हामी जाँदैछौँ। अब कता हुन्छ, के हुन्छ, कस्तो हुन्छ होइन, भिडियो चाहिँ हेरेर साथ दिनु होला। अब त्यही भन्न चाहन्छु। त्यसपछि अरू त के भन्ने, अब त्यही नै हो। त्यहाँ दाइ चाहिँ लेउ खोज्न जानुभएको छ, म चाहिँ एकछिन कुरेर बसेको छु। अनि त्यसपछि हामी लोकेसनतिर गइन्छ। आजको दिन के कस्तो हुन्छ हजुरहरूले साथ सपोर्ट देखाइदिइराख्नुहोस् होइन। अब साथ सपोर्ट भन्दा नि अब त्यस्तै नै छ, अब स्थिति गम्भीरै छ, खासै मेहनतको फल पाइरहेको छैन। एक न एक दिन अवश्य पाउनेछु भन्ने आशले हिँडिरहेको छु। त्यही हो, सबैजना सपोर्ट गर्नु होला, त्यही भन्न चाहन्छु है त। अब लोकेसनतिर गएपछि भेट्नुपर्छ है। ल
बाटोमा चाहिँ हेर है,
बाटो चाहिँ ल हामी चाहिँ ल पुरानो जङ्सन बन्जी मुनि आयो। अब आज दाइ माछाको आस कस्तो छ?
आज राम्रै छ, पर्ला सायद, पानी पनि सफा छ आज।
पर्ला सफा छ होइन? ल ठिक छ।
धुलो हरै धुलो
ल म तल गएर तपाईँहरूलाई खोला त देखाइहाल्छु। खोला पनि जस हेर्दाखेरि पनि राम्रो छ। आज अब माछा पर्ला जस्तो आश चाहिँ छ होइन। माछा भयो
देखाउनु नै छ।
तर माछा भन्ने चिज त दाइ होइन, त्यो लकको कुरा हो कि होइन।
ल
जस खट्न त सक्न पऱ्यो कि फेरि।
खट्नु सक्नु पऱ्यो, लक लाग्नु पऱ्यो।
जस मलाई अब सिकायो भन्दाखेरि है, मलाई पनि त्यति साह्रो त थाहा छैन। हिँड्दा हिँड्दा दाइहरूले जस गरेको देख्दा देख्दाखेरि पनि अलिअलि चाहिँ ज्ञानहरू चाहिँ बटुल्दैछु है। बिस्तारै म पनि गर्नेछु, सिक्नेछु। ल हजुरहरू चाहिँ माया देखाइदिनु होला। ल बाटो यस्तै छ के अरे होइन, देखिराखेको बाटो तपाईँहरूले यो बाटो मभन्दा पनि अझै अरू अरूको भ्लगमा पनि देखिराख्नु भएछ यो बाटो त। ल अहिले डाइरेक्ट लोकेसनतिर गएपछि भेट्नुपर्छ है त। आया। ल फाइनल्ली लोकेसन पक्का लोकेसन भन्दा पनि यो अब कस्तो भन्दाखेरि
सुरुवाती
यहाँबाट स्टार्ट हुन गइरहेको छ हाम्रो जस माछा मार्ने कार्यक्रम। के हुन्छ हेरौँ है त। ट्याक्क आज दाइको जलवा होइन। आज फेरि खासै किरा नि पाएन दाइ है। अहिले त निस्किरहेछ दाइ यार।
यही हालेर आउनुपर्ने छ, हाल्दैन थियो।
किराहरू नपाएर कलेजो लेउ
फेरि बेकुब भइगयो आज यार, किरा त अलि रहेछ त।
किरामा हान्छ कि होइन। ठिक छ ल आजको चारा किरा अनि कलेजो पनि ल्याएछ, लेउ पनि छ, हेरौँ केमा पर्छ।
फर्स्ट क्याच, फर्स्ट क्याच दाइ, फर्स्ट क्याच। ल सला आजको हाम्रो फर्स्ट क्याच होइन दाइ?
First catch, first shot, first catch.
ल ठिक छ, First shot first catch आयो, खेरा गएन जेस किरा। ल ठिक छ, ल फर्स्ट क्याच भइसकेको छ असला। आफ्टर लङ टाइम पछि मेरो ब्लगमा सबैजनालाई स्वागत छ होइन। अब के गर्ने, कन्टेन्ट अब खासै पाइरहेको छैन। अब दाइ पनि बिजी बिजी हुनुहुन्थ्यो होइन दाइ? अब चाहिँ टाइम मिलेसम्म चाहिँ गइन्छ होला नि दाइ होइन फिसिङ? जस दाइको टाइम मिलेसम्म भयो भने अब जस अलि अलि छिटो छिटो के अरे यसो धेरैले नहेरे पनि अलिकति दुई चारजना एकदम माया देखाइदिनुहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो कि के भन्छ अरे भिडियो अलि ढिलो आयो भनेर। जस अहिलेको पालि पनि ढिलै भयो, अब अरू भिडियो हाल्ने बेलामा चाहिँ अलिक छिटो ल्याउने कोसिस गर्नेछु। ल आजको हाम्रो फर्स्ट बोनी भइसकेको अवस्था छ त्यहाँ दाइले। अब कति पर्छ, के हुन्छ, कसो हुन्छ, त्यही हो। भिडियो चाहिँ हेर्दै गर्नुहोस्, के कस्तो लाग्छ कमेन्ट नै गर्दै गर्नुहोस् है त। अलि समयपछि फेरि सेकेन्ड क्याच हाम्रो खत्री दाइ के आयो, असलै हो। ल
Size साइजको
साथ त साइज साइजको पऱ्यो है दाइ, बेलुकासम्म 1-1.5 किलो पर्ला नि। ठिक छ ल, धेरै समयपछि लङ वेटिङ पछि सेकेन्ड क्याच भयो होइन। घर बसेर माछा पर्दैन भनेर हुन्छ, आउनु पऱ्यो नि यार खोलातिर होइन दाइ?
खोलामा यहीँ पर्दो रहेछ। घर बसेर माछा पर्छ,
अन्त नि केटाहरूलाई माछा मार्न जाऊँ न भन्यो नि, माछै पऱ्यो होइन, जानै झ्याउ लाग्छ भन्छ होइन।
माछै पर्दैन,
के भन्छ अरे, घर बसेर पर्दो रहेछ के अरे होइन।
पर्दो रहेछ।
खोलामा आएपछि त अहिले दाइले जस पारिराख्नु भयो नि, खद्रै खद्रा नि दुई तिन दिन त झ्याउ लाएर होइन बस्नुभयो नि।
झ्याउ काम नभएर
टाइम नि नमिल्यो, मिलेन नि होइन। ल ठिक छ, ल सेकेन्ड क्याच नि भयो। अब हेरौँ कतिको पर्छ माछा, पर्दैछ। टेस्टको विषयमा कुरा गर्दै थियौँ,
फेरि असला भिन्नु सफल।
सफल होइन। ल साइजै त यार, यो यार कस्तो अलिक टाढा भएर देखाउन नमिल्ने कि छ तिमीलाई। अच्छा साइज यार
साइजभन्दा साइज दामी साइज।
लभली साइज त, यो साइज त अपडेट भइरह त। अब टाइम भएको अवस्था फिटी फिटी होइन त।
फिटी फिटी
ठिक छ ल, बल्ल एक साइज होला यसलाई, बस्दा बस्दा झ्याउ लाग्यो, त्यहाँ तलमाथि गर्दा भयो नि होइन त। ल आइज आम्बो साइज ठिक छ ल, पर्दैछ है माछा पर्दैछ, भिडियो स्किप नहानौँ। ल यो लोकेसनमा चाहिँ तिनवटा भन्दा माछा पर्न सकेन। अब चाहिँ हामी लोकेसन चेन्ज होइन, लोकेसन चेन्ज अलि तलतिर गइन्छ होइन। अब भिडियो सकेसम्म इन्ट्रेस्टिङ बनाउने कोसिस गर्दैछु। मेरो दिमागले भ्याए जतिको, दिमागले नभ्याएको त के गर्न सकिन्छ र होइन, दिमागले भ्याए जतिको चाहिँ गरिरहेको हुन्छ। ल हेरौँ अब तल्लो लोकेसनमा कति पर्छ। हामी चाहिँ अब लोकेसन चेन्ज, धेरै होइन फेरि धेरै तल नै होइन, अलि तल हल्का तलपट्टि होइन। ल भिडियो चाहिँ हेरिराख्नुहोस् है, साथ सपोर्ट दिइराख्नुहोस्। नेक्स्ट लोकेसनमा पनि आइयो, अब हेरौँ के हुन्छ यहाँको कन्डिसन है त। आज माछा तिनवटा मात्र हो क्या पर्छ?
पानी पर्ला जस्तो है मौसम चाहिँ, पऱ्यो भने चाहिँ झ्याउ हुन्छ है। ल अब यस्तो यहाँ दाइले खाजा लिएर आउनु भयो रहेछ, केरा हो त। त्यो नि हो, खोलामा आइसक्यो नि दाइ। त्यो नि हो। ए मलाई चढाइ दाइले त मलाई धरी चढाइदिनु भयो यार। आम्मा ल केरा हान्न पऱ्यो ट्याक्क लाएर छोक्नै नमिलेको कि। ल केरा सेरा हानिदिन्छ। अब माछा के कस्तो हुन्छ है आजको दिन हेरौँ है त। ठाउँको ठाउँ डेन्जर पानी बढिरहेको यार, यता यता पानी नै थिएन क्या, यो पुरै भरियो क्या पानी। अब डेन्जर ठुलो आयो। यता जाने ल दाइ, ल अलि उतापट्टि गएर खेल्ने भन्ने कुरा आयो अरे उतापट्टि। अब हेरौँ के हुन्छ होइन। अब आजको दिन पानी डेन्जर बढ्यो कि, यहाँ माथि माथि आइसक्नु लाग्यो हेर्नु न, यो पुरै सुक्खा थियो, यहाँ माथि माथिसँग आउनु लाग्यो। अब त अब बिस्तारै तर्न पनि गाह्रो हुन्छ जस्तो छ। अब गाह्रो भयो भने घुमेर जानुपर्छ फेरि। यसको यो खोलाको साउन्डले खासै साउन्ड आएन होला है, जस्तो भयो भने म्यानेज गरिदिनुहोस्, गरिब छु, माइक किन्न सक्दिनँ होइन। धेरै आज किन्न नसक्ने भन्दा नि युट्युबबाट एक रुपियाँको इन्कम छैन, के खर्च गर्ने भनेर हो खास। ल ठिक छ, पानी अब यस्तो डेन्जरै बढिरहेछ। अब यस्तो छ, अब माछाको खै अब के गर्छ, यहाँ माथि माथि आइसक्यो कि पुरै यता थिँदै थिएन कि, पानी नै थिएन। ए ल है त, भिडियो चाहिँ साथ सपोर्ट दिएर उस गर्नु। हेर्नु रिक्स पनि यति डेन्जर छ कि फेरि होइन, माथि पानी पऱ्यो भने यहाँ बाढी आएको थाहै हुन्न, डाइरेक्ट डेट। ल यस्तो तरिकाले मिहिनेत गरेर आऊ, माया देखाइदिनु पऱ्यो है। लागेर दाइ होइन, खोला बढ्यो कि
खोला बढी
किन ठुलो भयो चाहिँ, फेरि पुरै त्यो डम्मै भयो कि, अघि त पानी थिएन नि।
त्यही भएर म छिटो छिटो निस्क्यो। ठुलो बढी आएको
त्यही त मौसमले घात हान्यो, खोला पनि बढ्यो, घट्छ कि भन्ने आशले बसेको घटेन। टाइम त अझै छ, बल्ल 2 बज्दै थियो। हेर्दाखेरि त फेरि आमामामामा कति अँध्यारो भएको, गाह्रो गाह्रो छ। हेरौँ त्यही पनि के हुन्छ। जालले सोधिदियो यार बरु यार, एउटा कत्लेहरू हातैभरि लिएर होइन है, जालमा होइन
एउटा भाउ हुन्छ।
त्यत्रो कत्ले पऱ्यो यार, देख्नुभयो नि जालमा फेरि पर्छ कि फेरि कत्रो हो। आमा ल ठिक छ ल आयो बिस्तारै अब घरतिर यहीँबाट चढ्ने ल सही हो। ल it's my turn चढ्ने। ओए यस्तो पो रहेछ यार। ल ठिक छ ल है त, ल है त गाइज, थाकेको अवस्था जहाँसम्म लाग्छ धेरैजनाले यहाँसम्म यो भिडियो पनि हेर्नु भएको पनि छैन होला। अब कसैले हेरे पनि नहेरे पनि यदि हेर्नुभयो रहेछ भने कमेन्ट हानिदिनुहोस्, मेरो बोलीको अर्थ रहन्छ। ए उहाँ पुगिसकेपछि चाहिँ जाने है के अरे। अनि अब माछा आज खासै परेन। अब यहाँसम्म हेरिदिनु भएको रहेछ भने thanks for watching this my video होइन। अनि अब हेभी थाकेको अवस्था कि स्याहाँ बोल्नै न गाह्रो भएको। ल आज माछा खासै परेन, त्यही भएर मौसम नै यस्तो भयो, देख्न सक्नुहुन्छ अँध्यारो, बल्ल 2:30 भएको छ, अँध्यारो भइसक्यो। अझै पर्ने टाइम त थियो, पर्थ्यो पनि होला।
अझ यो भिडियो चाहिँ म अपडेटको लागि हालिरहेको छु। यो भिडियो जस्तो भयो नि भोलि कतले हान्न जाने कुरा छ, अब हेरौँ भोलि कतले हान्न गयो भने भिडियो आइहाल्छ के अरे। ल आजको लागि चाहिँ बाई बाई, नेक्स्ट भिडियोमा भेट्नुपर्छ है त गाइज, बाई बाई।